फेरि मैले काम गरेँ भन्दाखेरि फेरि कति कति मान्छेहरूले चाहिँ ए खुबै काम गरिस्।
अब नेल एक्सटेन्सन गर्नु बाँकी छ। यता नि नेल
त्यहाँ कोसी छ दिलमा, अनि यता पहिरो यस्तो छ, त्यहाँ माथिदेखि कतिखेर झर्छ भन्ने टुङ्गो हुँदैन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियो। अब दसैँ आयो आयो भन्दा भन्दै दसैँ पनि गइसक्यो होइन, अब तिहार आउँदैछ, छठ पनि आउँदैछ। सो I hope तपाईँहरूको दसैँ एकदमै राम्रो भयो होला भन्ने आशा राख्दछु। अनि मेरो पनि दसैँ चाहिँ नराम्रो भएको होइन, राम्रै भएको हो। बिचमा पानी आएको कारणले गर्दाखेरि अलिकति सबैलाई बिचली बनायो। अब गाउँतिर हुनेहरूलाई चाहिँ भिड पहिरो झरेर खस्छ र कुर्छ कि भन्ने डर भयो भने यता तराईतिर हुनेहरूलाई चाहिँ के भयो भने पानीले अब डुबान गर्छ, डुबाउँछ भन्ने पिर पनि भयो। अनि कतिपयलाई डुबाए पनि होला, बिचली पनि बनायो होला। तर जे जस्तो भए पनि दसैँ अब मनाउनु नै भयो होला। कामले गर्दाखेरि अलिकति होइन घामले डढेर कालो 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 भइसकेको छु। अब त्यतिकै त म कालो मान्छे। अब फेरि मैले काम गरेँ भन्दाखेरि फेरि कति कति मान्छेहरूले चाहिँ ए खुबै काम गरिस् भनेर गाली पनि आउन सक्छ। तर केही छैन, गाली आए पनि अब गाली गर्ने परको मान्छे हुँदैन, आफ्नै हुन्छ। आफ्नै मान्छेले गाली गर्ने हो, कराउने हो, माया पनि गर्ने हो। सो म त्यसलाई एक्सेप्ट गर्न सक्छु। अनि युट्युबको जर्नीमा थोरै थोरै पाइला अघि सार्दैछु। अब भ्युज कमेन्ट भन्ने कुरा त्यस्तै हो। तर मेरै घरको भाइ बहिनीले पनि मेरो भिडियो हेर्दैन, किनभने मेरो भिडियो हेर्ने अल्छी लाग्छ अरे। अब म बोल्छु त्यस्तै, अब मलाई त्यस्तो पटटटट बोल्नु पनि आउँदैन। भिडियोहरू बनाउनु अनि यस्तो घुम्नु डुल्नु चाहिँ एकदम मनपर्छ। कति कठिन भएर आइपुग्यौँ इटरी भन्ने कुरा चाहिँ त्यो मलाई मात्रै थाहा छ। हिँडेको मान्छे, भारी बोकेको मान्छे भिडियो कता गर्ने, मलाई त भारी बोकेको बेला, उकालो चढेको बेला भिडियो गर्नु त दिमागमै आएन। घामले पोलेको बेला, तिर्खा लागेको बेला, पानी नपाएको बेला।
ढङ्गली माया आजमा पसेको छ। आज चाहिँ धेरै अब आएको कति दिन
म डेली डेली पकाइरहेको छु, डेली।
आएको एक हप्ता बढी भइसक्यो होला। आज खाना पकाउँदैछ यसको काम।
अनि मलाई कसैले पकाइ भन्दैन त, त्यही भएर।
अनि अरू बेला चाहिँ मोबाइल मात्रै चलाइरहेको छ, अनि तँलाई कसरी अराउनु मोबाइल चलाएको?
मोबाइल चलाएर यस्तो हात हुन्छ, यस्तो ढुट्टो, यो के हो नि?
काम गर्नेको यस्तो हुन्छ हात,
यो हातहरू भन्दा मलाई त कसैले ल्याइजाँदैन त। यहाँ हेर्नु, यता हेर्नु।
काम गर्नेको हात यस्तो हुन्छ ढङ्गले यस्तो।
अब नेल एक्सटेन्सन गर्नु बाँकी छ।
तेरो एक्सटेन्सन।
यता नि नेल एक्सटेन्सन, अनि यहाँ आइल्यासेस,
अनि यहाँ चाहिँ माइक्रो सेडिङ
यो खोइ माइक्रो सेडिङ, अनि यहाँ
लिप सर्जरी गर्नु
खोइ के हो यस्तो गरेर सर्जरी गरेर त्यो पल्टी गएको हुन्छ नि, यत्रो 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 त्यस्तो गरेर। अनि नाक चाहिँ मेरो चाहिँ फेरि यसलाई यति काटेर फ्याँक्नु, यति काटेर फ्याँकेर अनि टप्लक्क यति भयो भने चाहिँ अलिक राम्रो।
हुन्छ, भयो होइन?
ए आँखा अलिक यस्तो माथि, ए अँ यस्तो नि गर्छ, तर मलाई चाहिँ ठुलो चाहियो।
यहाँ यस्तो पनि गर्छ त। छिटो पका तरकारी, भोलि त हामी जानुपर्ने हुन्छ।
आज देखा न यहाँ यति मैले यति मिठो पकाएको छु नि।
आज चाहिँ यहाँनिर हाम्रो लोकल भालेको मासु छ। अनि अहिले एकछिनमा तोङ्बा पनि जान्छ होला। मलाई कस्तो जाँड खानु मन लागेको छ, तर भोलि टाउको दुख्छ कि।
छ नि मासु भित्र।
अँ नखाने तोङ्बा साह्रो खै कस्तो कस्तो भयो,
आज आमालाई एकदम मिस हुने गरी मैले तरकारी पकाउँदैछु।
फुल्क्याउँछस्।
म चाहिँ धामी बस्दैछु, अब नाच्छु पनि यहाँ
ननाच्नु ननाच्नु।
यता धामी नाच्नु।
अहिले त्यस्तै दामी हुनुभयो भनेको भगवान् साह्रै पर्छ है।
पानी लाग्यो
पाएको ढङ्गले।
कोही भन्दा मसला के भएन,
अब के भन्छ, कालीले पिसेको के भा न के भा।
उयो ल न नुन के ल न, यो कसलाई राखिदिएको मजाले राख न अहिले।
आपालाई खाइसक्नु न भनेको।
धनियाँ
छैन छैन वन धनियाँ।
पर पर छ त्यो उयो बन्द धनियाँ।
म चाहिँ अब धनियाँ खोज्नु लागेको कहाँ रहेछ, बल्ल भेटेँ, त्यो पनि एक पात। ल धनियाँ। बारेहरू काम गरिरहेछ नि हो।
क्लासमा छौँ क्या, क्लासमा
के को क्लास हौ यस्तो रोनी?
मेरो विदेश जाने क्लास।
ओइ सुकुने, तेरो के हो क्लास यो हो अन्त?
बिग बस
सब बिजी छ मोबाइलमा, के गर्नु अब? अरू
फेरि छुट्याउने नकाट्ने यसलाई।
चक्कु पनि चाहिएन नि त यसलाई त भयो।
अब फेरि सञ्जय दाजुले के भन्छ है, के कमेन्ट गर्छ पुरा भिडियो हेऱ्यो भने अल्छिनी अनि फोहोर्नी भनेर भनेर मार्छ सञ्जय दाजुले।
अनि फोर्ने चाहिँ होइन, हामी अल्छिनी पनि होइन, कामदारी एकदम। मैले सब पखालेर चाहिँ ल्याएको। हामीसँग चक्कु चाहिँ अब चक्कु हुँदैन, यता त खुकुरी खुर्पा हुन्छ, त्यो पनि कतातिर खोज्नुपर्छ। अनि त्योभन्दा अगाडि यस्तो निमटेपछि
यसरी चाखौँ नुन छैन।
ओइ भर्खर लाग्दै होला है।
अँ
ओइ त्यो धेर भयो नुन भरे नखाउँला भयो भने। ल ल ठिकै छ, पाक्दैछ। तरकारी पकाउँदै वा कोसँग बोल्छस् अरे?
जोसँग म को कोसँग
मामा म कसलाई भात यत्रो यो सोइताको होला। यसरी खाने हो गाइज, हामी चाहिँ यसरी भुइँमा यसो सबैजना पस्केर हामी चाहिँ यसरी खान्छौँ। तर त्यहाँ टेबल पनि छ है छन चाहिँ, त्यो टेबलमा चाहिँ म सक्दैन।
म त्यसरी खान्छु। यता आउन मलाई चाहिँ
कालेलाई देखाएर टेबल चाहिँ only for VIP
पाउनु पाउनु।
यो
like me.
यता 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 दिदी यता।
तसुठुनी भिआइपी होस् र
I am very VIP.
ल ल तै भिआइपी लु खा।
छोराको लिड उठाइदिएन
मुख पोलो मुख।
भोलि त जाने हो, फेरि एक हप्तापछि हामी चाहिँ फर्किहाल्नुपर्छ होइन।
उठ्छ खोइ मलाई चाहिँ ए त्यहाँ माथि छ। म भान्जी अनि मलाई नै बिर्सेको
तँलाई बिर्सेको छैन, पस्केर खाना, मासु सकेको छैन त, गुहेलाई राखिदिएको छैन।
हाम्रो पहाडमा खाने तोम्बा।
तेर्सो जानु, हामी यतादेखि जान्छौँ। हिँडेको है भारी बोकेर, दुईटा झोला बोकिहाल्यो।
फेरि आउनुहुन्छ?
अब तिहारको लागि पनि हामी निस्किनै पर्ने हुन्छ, त्यही भएर धेरै त छैन, त्यही पनि अब जानुपर्ने हुन्छ, आफ्नो काम हुन्छ के हुन्छ होइन। अनि अब हामी चाहिँ अहिले हिँडेको। अब यहाँ चाहिँ म यत्रो झोला बोकिरहेको छु, यो मेरो चाहिँ होइन सानीको हो, सानी र बहिनीको। अब बहिनी सानी पछाडि नै आउँदैछ। थुप्रो त आज त हामी त थुप्रो पो छौँ त हो साथी हो। अब यो वर्षको दसैँ पानीले यस्तै भइहाल्यो, दसैँ चाहिँ खल्लो नै बनाइदियो पानीले, जहाँ पानीले झन्डै बगायो पनि पानीले। यता त गाउँतिर त पानीले बगाउँदैन, पहिरोले लान्छ, झन्डै पहिरोले पनि लग्यो, भाग्नु पनि पर्यो, बगायो बिचल्ली बनायो होला। के गर्ने, प्रकृतिको नियम हो त, हुन नै छ, हुन्छ नै। त्यही भएर अब गाडी पाउँछ पाउँदैन we don't know, हामीलाई थाहा छैन यो कुरा चाहिँ। गाडी चाहिँ चल्छ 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 भन्दैछ ड्राइभरहरूले चाहिँ, तर अब कतिको चलाउँछ चलाउँदैन चाहिँ त्यो अब त्यहाँ पुगेपछि थाहा हुन्छ। त्यही हो। हामी अहिले जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँ चाहिँ यस्तो गाडा र गोर्चा छ, बाटो पनि बाटो रोड टाइप पुगेको छैन, के गर्ने यो रोड भएर। जनता हो, छिटो हिँड जनता हो।
ओ यो नाना चाटु
के भयो? हाम्रो टोलीहरू यता छ।
थाक्दैन पनि हौ,
म त बोल्नमा त थाक्दिनँ त गाइस।
हिँड्नुमा पनि राख्दैनस् गाई छ।
हिँड्नु पनि बोल्नु पनि
खै यो फुपू माइलीको छोरी।
मेरो हेर्नु, मेरो कोठी छ नि त यहाँ, सबै साथीहरूलाई म देखाइदिन्छु मेरो कोठी के गर्ने। पता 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 बोलेको बोलेको गर्छु म।
यसलाई त सक्दैन बोल्नु गाँठे, बोल्नु पनि सकिँदैन, अनि हिँड्नु पनि हिँड्छ है, अझै हामीभन्दा पनि हिँड्नु सक्छ।
भिजाउन पनि सक्दैन कहिले पनि सक्दैन।
यदि गाडी आएन भने हामी चाहिँ अकरेको बाटो हिँड्नु पर्ने हुन्छ साथी हो। घर ननिस्क्यौँ, तलतिर कोही छैन, अब के गर्नु, जसो पनि घर आउनु पर्ने हुन्छ। घर आउँदाखेरि यस्तै छ, झोला झ्याम्टा अगाडि पछाडि, अनि यसरी थेत्तेरिका।
तेरो ब्याग यहाँनिर आफै ल हिँड।
छिटो हिँड्नु न।
कोही दियो आधी यता, आधी कोही दियो यता, अनि म कोही दिएँ, कोही दियो छिटो हिँड हिँड काली हिँड,
हाम्रो चाहिँ बाटो यस्तो छ गाइसहरू, तपाईँहरूको चाहिँ बाटो कस्तो छ कुन्नी? ए म त पल्टिनु सक्छु। कस्तो गर्मी भयो, देखाउन कोसी कस्तो राम्रो
बिस्तारै नै लड्छस् तिमीहरू। तेरो भारी गरम भयो, सक्दैन, छोड म बोक्छु।
यता
यो झर्दैन ढुङ्गा, बिस्तारै। त्यहाँ कोसी छ दिलमा, अनि यता पहिरो यस्तो छ, त्यहाँ माथिदेखि कतिखेर झर्छ भन्ने टुङ्गो हुँदैन। जिन्दगी के गर्नु,
हामी कस्तो पाइन्छ
त्यहीँ कोसी छ, अलिकति घसरक्क भयो भने कोसीमा पुगिन्छ, माछाको चारो भन्छ। अनि यस्तो छ। अब दोष कसलाई दिनु, यो मुला सरकारलाई दिनु कि जनतालाई नै दिनु?
माछाको
माछालेहरू पैसा जति बजेट बजेट आउँछ सबै त्यो गोजीमा आउँछ। अनि झर तेरै डल्ला झर होला, यहाँ राडी अट्टाउँछ। हामीले चाहिँ भिर पनि काट्यौँ, पहिरो काट्यौँ, अब चाहिँ छैन यस्तो बाटो। गाडी छ कि छैन त पारी? कस्तो राम्रो झर्ना पारी। पारीपट्टि चाहिँ गाडी झरेको झरेको गर्दैछ भने यहाँ चाहिँ एउटा पनि छैन। अब हामी उँधो जाने गाडी चाहिँ एउटा पनि छैन, उताबाट चाहिँ आएको आएकै छ, यतादेखि पनि आउँदैछ। ऊ त पहिरोमा मान्छेहरू कति डराइरहेको छ होइन, माथिदेखि झर्दैछ नि त, अलिअलि झर्छ। अब ऊ त्यहीँ कोसी छ, कोसी भएपछि डर भइहाल्छ, एउटा ढुङ्गाले पक्कै दियो भने लड्यो होइन। अनि अब हामी चाहिँ कसरी जाने भन्ने भयो। म चाहिँ अब कुर्सी एउटा भेटिहालेँ, अब यहाँ बस्छु एकछिन। अनि अब यो पुल बनेको भएदेखि त यस्तो मजा हुन्थ्यो नि, के गर्ने, यो पुल बन्नु सकेन, कति वर्ष भइसक्यो त्यो पुल। यो पक्की पुल बन्यो भने त फेरि यो भोजपुर त विकास भइहाल्थ्यो नि। हामी यता उँधो जाने चाहिँ गाडी नै छैन। ढङ्गले के भन्छस्?
केही भन्दिनँ, जे भइरहेछ एकदम राम्रो भइरहेछ।
पारिपट्टिमा हेर्न मान्छे अड्केको डरले,
देखाइ मजाले देखा न पागल। बाटै छैन त्यहाँदेखि के गर्नु गएको, कि हेर्नु गएको हो कि बाइक घुमाउनु गएको हो कि?
त्यसको बाइकको सान लाउनु गएको हो क्या।
ल है अब कहाँ उकालो उकालो चढाउनु
त भिरको बाटो चढाउ
तिर हेर है
के यो ऊ जस्तै छ ढङ्गली।
के
तँलाई यो थाहा भयो के भने उहाँ हामी सिन्धुलीको बाटो जान्छौँ नि, सेम कोसी त्यहीँ बग्दैछ, बाटो त्यहीँ माथि छ नि सिन्धुलीको। You know Sindhuli?
थाहा छ हौ, तर यत्रो ठुलो छ त, सानो सानो छ है।
कोसी छ,
यत्रो कोसी होइन, कोसी छ त।
कोसी नै हो त, सुन कोसी कि के कोसी अरे, कस्तो थाहा नभएको, यति पनि थाहा छैन यो लाटी। त मिसिन कतिखेर आउँछ, कतिखेर त्यसले खन्छ र मात्रै गाडी आउँछ अरे। अब खै अब बा घर बा फर्किनु पर्ने ढङ्गले फर्किनु पर्यो भने के भन्ने त, के गर्छ?
यसरी हिँड्दै हिँड्दै जान्छु, काले त नफर्किने।
सबैजना हेर त किन यस्तो गरेको नि यो आज ड्राइभरले। छोरा, ओ हेलो छोरा।
हेलो भन न, हेलो।
त्यही त यस्तो खोलामा त अहिले जुत्ता खोल्नु लाग्यो भने भयो नि,
ए यही खोलामा भने
यत्रो यत्रो नाति खोला क्या।
भोटमा बस्नु पर्ने नि त भला बनाउनु लेडिज मान्छे त दिँदैन।
लडेर मर्नु
आमा कत्रो ठुलै पो रहेछ त है।
हिँड्नु चाहिँ नलाउनु त, त्यही हो। हामी हिँड्नु
जान्छ त अघि भर्खर ल्याएको बेसी
जुत्ता खोल्नु सक्दैन, चढ्नु पनि सक्दिनँ म।
सुन्दरै बनाएको त है।
हे भगवान्,
आमा
उता रहेछ यहाँ पुल बन्नु सकेन, के गर्नु।
ठिक छ, ठिक छ, ल काट्ला है फलामले।
म त खोला सक्यो भने नि। म चाहिँ अब चतरा बल्ल बल्ल आइपुगेँ। चतरामा एक्लै डुली हिँड्दैछु यहाँनिर बजारमा होइन। अब उता अरूहरू चाहिँ पर छोडेर आएको, मलाई चाहिँ यहाँनिर सानले भात पकाएको छु भनिहाल्नु भयो। त्यसपछि त भात खानु मन लाग्यो, कस्तो भातको प्यास लाग्यो। अनि यसो म चाहिँ अब सानीकोमा जाँदैछु भात खानुको लागि। अरू चाहिँ पर खाजा खाँदैछ। अनि मैले सानीलाई कोसेली बोक्नु त पर्दैन थियो, तैपनि मैले यतिकै अब यति सानीले राख्नुभएछ छैन थाहा छैन नि त, त्यही भएर यति बोकेर गएपछि आफूलाई पनि भयो, प्लस कोसेली पनि भयो, दुइटै भयो। चतरासम्म मात्रै ल्यायो, सदा इटरी जान्थ्यो भने आज चाहिँ इटरी नजाने अरे। अब मान्छे वहाँनिर त्यति धेरै थुप्रिरहेको छ, त्यही भएर पनि होला। त्यो मान्छेहरूलाई बिचली बनाउनु भएन। अब म चाहिँ सानीको रुम पुग्न आँटेँ। सानीको घर हो, सानीको घर जानु यता छ, त्यो घरमा बस्नुहुन्छ। अब सानी के के पकाउनु भएको छ? मलाई त मासुभन्दा पनि टाँकी नै भात, टाँकी भएदेखि त मलाई कस्तो आनन्द हुन्छ नि। के गर्नु, यता टाँकी पाउँदैन। म सानीकोमा पुगेँ। सानी के गर्दै हुनुहुन्छ?
हामी डान्स गर्दैछौँ, आउँछ आउनु छोरी यहाँ नाच्दैछौँ।
बहिनी चिनेको? के चिन्थ्यो?
बिर्सिसक्यो, आउनु छैन कहिले होइन भन न, कहिले आउनु छैन बिर्सेको भन न। अनि चिसो किन लिएको यही मैले फ्रिजमा हालिरहेको। ल ल चिसो आउँदै कसरी लिएर आउनु ल।
लिनु कसैले घाटले कसैले मैले सानीलाई कसैले ल्याइदिएको हो। बहिनी
खोइ अरू चाहिँ को को अरू
परै छ। अस्मिता त बाइकमा गयो। अब सानीकोमा पुग्यो। अब खाना खाने हो, मासु पकाउँदै हुनुहुँदो रहेछ, खाने हो जाने हो एकछिन।
जाने हो।
हाम्रो सानी चाहिँ यता हुनुहुन्छ। यस्तो लाग्दो रहेछ दसैँले गर्दाखेरि होला। अहिले चाहिँ त्यति धेरै मान्छेहरू पसलहरू पनि छैन। अनि यहाँ चाहिँ बिहिबारे हट है, यो चाहिँ चतराको बिहिबारे हट। यहाँ सबै सपिङ गर्दैछ यता। सानीहरू चाहिँ बहिनीहरू चाहिँ सपिङ गरिरहेछ। म चाहिँ यो केटाकेटीलाई हेर्दैछु। यो मेरो दुईटालाई हेर्नुपर्ने मैले, यिनीहरूलाई कुदे कुदे गर्छ। इटरी गइनँ होइन, म चाहिँ आज यहीँ बसेँ। मलाई कस्तो गाडीले मात्यो नि, अनि अल्छी पनि लाग्यो, हिँड्नु। अनि है सुत्यो। अब भोलि बिहानै जान्छु इटरी। भाइ बहिनी चाहिँ इटरी पुगिसक्यो, म मात्रै यहाँ छु। ल चतरा बजार पनि भरियो।